राजनीतिक सन्दर्भमा हामीले हाम्रा विषयहरूलाई पनि अलिक फरक ढङ्गले छलफल गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अर्को धेरै सकारात्मक कुरा के छ भने हिजो हामी रत्न पार्कमा आन्दोलन गर्दै गर्दाखेरि वा देशका विभिन्न भूभागमा आन्दोलन गर्दै गर्दाखेरि त्यति बेला कान नभएको, आँखा नभएको सरकार यो देशमा छ भन्ने अनुभूति हामीले गर्थ्यौँ। तर आज यो देशमा आँखा भएको, कान भएको सरकार छ। यहाँ विषयवस्तु उठाउँदाखेरि यदि औचित्यपूर्ण विषय छ भने कसैले एउटा प्लेकार्ड लिएर एकजना मान्छे मात्रै उभियो भने पनि ठिक ठाउँमा उभिन्छ भने यो सरकारले त्यो कुरा सुन्नका लागि यो सरकार तयार छ, तयार हुन्छ। र अहिलेको राजनीतिको अगुवाई जसले गरिराखेको छ त्यो सुन्न तयार छ, अथवा हामी सबै पनि त्यसलाई छलफल गर्न उत्तिकै जिम्मेवारी बोधको साथमा छलफल गर्न तयार हुन्छौँ र त्यसलाई अवलम्बन गर्न पनि तयार हुन्छौँ भन्ने मलाई लाग्छ। र कान भएको सरकार छ, यसले सुन्छ, सही विषय छ भनेदेखि त्यसलाई कार्यान्वयन गर्छ। यहाँ गर्दैन कि, सुन्दैन कि, देख्दैन कि, यस्तो चिन्ता छ भन्ने मलाई लाग्दैन, अथवा कसैमा छ भने पनि त्यो सही छ भन्ने लाग्दैन। त्यसकारण यो परिवर्तित सन्दर्भमा चाहिँ हामीले हाम्रो लोकतन्त्रलाई, हाम्रो सङ्घीयतालाई, हाम्रो गणतन्त्रलाई सही ढङ्गले, विधिसम्मत ढङ्गले, पद्धतिसम्मत ढङ्गले, अलिकति उन्नत ढङ्गले हामीले अगाडि बढाउँ। सत्तापक्ष वा प्रतिपक्ष हामी सबै जिम्मेवार भएर त्यस हिसाबले अगाडि बढौँ, तब मात्रै हामीले हाम्रो परिवर्तनलाई दिगो बनाउन सक्छौँ, यसलाई बलियो बनाउन सक्छौँ, संस्थागत गर्न सक्छौँ, हिजोको पीडाबाट हामीले हाम्रो देशलाई मुक्त गर्न सक्छौँ। र आज मलाई के लाग्छ भने जुन विषय हामी संसदमा गम्भीरतापूर्वक छलफल गर्न सकिन्छ, आजको परिवर्तित परिस्थितिमा आधारित भएर अघि मान्यज्यूले कुरा उठाउनुभयो, परिस्थिति त परिवर्तन भएको छ नि, कतिपय कुराहरू हामी केन्द्रमा बसेर छलफल गर्न सकिन्न, त्यो प्रदेशलाई छोड्नुपर्ने हुन्छ अथवा स्थानीय तहलाई छोड्नुपर्ने हुन्छ। कतिपय कुराहरू हामी केन्द्रमै बसेर पनि छलफल गर्न सक्छौँ र देशलाई नेतृत्व दिन सक्छौँ, चिजहरूलाई स्थापित गर्न सक्छौँ। हो त्यो बारेमा हामी यो संसदमा वा सरकारमा हामी छलफल गर्न सक्छौँ र त्यस ढङ्गले हामी अगाडि बढ्न सकिन्छ। र आज हामी जस्तो विषयमा छलफल गर्दैछौँ, मेडिकल इन्स्टिट्युसनहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नेपालमा यति बेला हेर्दाखेरि त्रिभुवन विश्वविद्यालय अन्तर्गत 8वटा मेडिकल कलेजहरू छ, काठमाडौँ युनिभर्सिटी अन्तर्गत 8वटा मेडिकल कलेजहरू छ, अरू बाहिर 3वटा छ, जम्मा जम्मी हेर्दाखेरि 19वटा मेडिकल कलेजहरू छ। ती मेडिकल कलेजहरू कसरी चलिरहेका छन् त्यसको बारेमा हामी छुट्टै बहस पैरवी गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। ती राम्रै गरी चलेका छन् भन्न पनि सकिन्छ। तर एउटा चिज के हो भने हामीले पर्याप्त मात्रामा एउटा सम्भावना के छ भने नेपाललाई मेडिकल हब बनाउन सकिन्छ कि? दुनियाँ आज इन्डियन स्टुडेन्टहरूको तगडा राम्रा विद्यार्थीहरूको चाहिँ नेपालको एजुकेसनका प्रति, नेपालको इन्भाइरोमेन्टका प्रति, नेपालको एजुकेसन सिस्टमका प्रति अथवा यहाँ जुन हिसाबले चाहिँ पढाइ भइरहेको छ त्यसले एउटा आकर्षण पैदा गरिराखेको छ। इन्डिया भन्नुहोस् वा दक्षिण एसियाका देशहरू भनौँ वा अरू देशहरू पनि हामीले यदि मेडिकल कलेजहरू भिजिट गऱ्यौँ भने विदेशी विद्यार्थीहरू पर्याप्त देख्न सकिन्छ। हामीले हाम्रो देशको मेडिकल एजुकेसनलाई त्यस हिसाबले डेभलप गर्न सकिन्छ कि त्यसतर्फ पनि हामी सोच्न सकिन्छ। एउटा कुरा। अर्को कुरा, धेरै हाम्रो देशको एउटा गम्भीर समस्या हामीले यसभन्दा अगाडि पनि छलफल गर्दै गइराखेको विषय के हो भने ब्रेन ड्रेन भयो। हाम्रो चाहिँ अघि प्रतिपक्षका मान्यज्यूले एउटा विषय राख्नुभयो, यहाँ चाहिँ नि नेपालमा पढ्ने विद्यार्थीहरू यी तगडा विद्यार्थीहरू हुन्, यी ट्यालेन्टहरू हुन्, बाहिर जानेहरू ट्यालेन्टहरू होइनन्, ती कमजोर हुन् भन्ने हिसाबले प्रस्तुत हुनुभयो। यसका प्रति मैले गम्भीरतापूर्वकै असहमति जाहेर गर्छु, त्यस्तो स्थिति होइन। धेरै राम्रा तगडा विद्यार्थीहरू पनि बाहिर छन्।
आज चाहिँ मेडिकल एजुकेसनको हिसाबले भन्नुहुन्छ भने चाहे तपाईँले बङ्गलादेशमा पढ्ने विद्यार्थी भन्नुहोस् वा इन्डिया नै भन्नुहोस् वा युरोपका युनिभर्सिटीहरू भनौँ, दुनियाँका अरू युनिभर्सिटीमा पनि पढ्ने विद्यार्थीहरू चाहिँ ती कमजोर हुन् भन्ने हिसाबले हामीले नसोचौँ। त्यसरी जाँदाखेरि नेपालका पनि तगडा छन्, विदेशमा पढ्न गइरहेका पनि तगडा छन्। अघि मान्यज्यूले उठाए जस्तै हामीले निश्चित कोटा निर्धारण गरेका छौँ, त्यो कोटाभन्दा बढी एडमिसनै लिन सकिन्न। त्यस कारणले कोटाभन्दा माथिका त्यो कोटाभित्र नपर्ने तगडा विद्यार्थी पनि बाहिर जानुपर्ने एउटा स्थिति छ। त्यसले आर्थिक अवस्थालाई पनि हाम्रो धेरै पैसा चाहिँ बाहिर जाने स्थिति बनिरहेछ, ब्रेन ड्रेन हुने स्थिति बनिरहेछ। त्यस कारणले यो चिजमा चाहिँ हामीले ध्यान दिउँ। र अर्को कुरा, हामी अब यो विषयमा यही भित्रै सदनभित्रै जब छलफल चलिरहेछ भनेदेखि अब चाहिँ गोविन्द केसीजीले अनसनमा बसिराख्नुपर्ने अवस्था आएन। हामी यहीँभित्र बसेर जिम्मेवारीपूर्वक गम्भीरतापूर्वक छलफल गर्दैछौँ र सरकार स्वयंले भनिरहेछ यो विषयमा हामी छलफल गर्छौँ। जस्ताको तस्तै हुन्छ कि हुँदैन, हिजो जसरी सोचिएको थियो अहिले त्यसरी नै हुन्छ, यो कुरा हुन सक्दैन। परिवर्तित सन्दर्भमा नयाँ ढङ्गले यसको विषयमा छलफल हुन्छ र हामी जिम्मेवारी बोधको साथमा यहाँ चाहिँ माफियाको कुरा देखाउनुहोस्, माफियाबाट प्रभावित भएर कुनै निर्णय भएको कुरा देखाउनुहोस्। प्रतिपक्षी मित्रहरूलाई हामी चुनौती दिन चाहन्छौँ, यसबाट यो सरकार प्रभावित हुनेवाला छैन। यो सुशासनको निम्ति यो सरकार छ, भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि यो सरकार छ, यो सरकार थिति बसाउनको निम्ति सरकार छ। यसले लोकतन्त्रलाई बलियो बनाउने हो, सङ्घीयतालाई बलियो बनाउने हो, परिवर्तनलाई संस्थागत गरेर अगाडि जाने हो। त्यस कारणले यस हिसाबले नउठाउँ।
मान्य सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई उक्त।